कालिन्चोक अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् ताजा ताजा भिडियोहरूसँग अपडेट रहनको लागि।
आम नेपाली जनता माझ दिनानुदिन परिचित भएका तथा लोकप्रिय हुँदै गरेका रबि लामिछानेले उठाएका यी 5 मुद्दा जसले तपाईलाई सलाम ठोक्न मन गर्छ। अष्टमी गुरुङ आत्महत्या प्रकरण। अबुधाबी स्थित अरेबियन गल्फ नाम गरेको कम्पनीमा काम गर्ने एक नेपाली चेलीले आत्महत्या गरिन्। करिब 14 दिनपछि उनको शव नेपाल ल्याइयो। उनको मोबाइलमा उनकै भिडियो भेटियो जसमा उनलाई कम्पनीको सुपरभाइजरले चरम यौन यातना दिएको, जसका कारण आफूसँग देह त्याग्नुभन्दा अर्को विकल्प नभएको भनेर भनिएको थियो। रबि लामिछानेले उक्त घटनालाई खोज तलास गरे, जसको कारणले अपराधीलाई युएई प्रहरीले पक्राउ गरेको छ। मोरङ लेटाङ क्रसर काण्ड। गैर कानुनी रूपमा सञ्चालन भएको मोरङको तेलाङमा अवस्थित क्रसर उद्योगमा स्वयं रबि लामिछाने पुगेर सत्य तथ्य पत्ता लगाउन लागि परे। मापदण्ड विपरीत सञ्चालनमा रहेका क्रसर उद्योग स्थलगत रिपोर्टिङ गर्न गएका भिडियो रिपोर्टरले असुरक्षा भएकोले उनी त्यहीँ पुगेर रिपोर्टिङ गरेका थिए। उनको निकै सशक्त रिपोर्टपछि प्रशासनले त्यहाँका सबै क्रसर बन्द गराएको थियो। ट्राफिक पुलिस काण्ड। सुस्मिता लामिछाने नामक एक महिलाको घरमा राखिएको सवारी साधनलाई नो पार्किङमा राखेको भन्दै ट्राफिकले चिट काटेपछि उनले उक्त कुरा रबि लामिछाने समक्ष राखिन्। यस विषयमा रबि लामिछाने र उनको टिमले स्टिङ अपरेसन नै गर्यो। ट्राफिक प्रहरीले गरेको ज्याजती विरुद्ध रहेको उनको त्यो प्रस्तुति धेरैले मन पराएका थिए। श्रम मन्त्रालयमा स्टिङ अपरेसन। सेवाग्राहीलाई निकै मारमा पार्ने गरी घुस लिएको व्यापक जनगुनासो आएपछि रविको टिमले श्रम मन्त्रालयमा स्टिङ अपरेसन नै चलाएको थियो। वैदेशिक विभाग अन्तर्गत रहेको श्रम कार्यालयका प्रायजसो सबै कर्मचारीले मिलेमतोमा सेवाग्राहीहरूसँग घुस खाने गरेको सूचना पाएपछि यसको सत्य तथ्य पत्ता लगाउन उनको टिमले कार्य थाल्यो। फुटपाथ पसले, प्रहरी, दलाल हुँदै पैसा खाएर आधा घण्टामै श्रमको काम हुने र सामान्यतया लाइनमा बस्दा घण्टौसम्म पनि पालो नआउने सत्य तथ्य उनको स्टिङ अपरेसनले आम जनता सामु उजागर गरेको थियो। कुवेतबाट एक नेपाली चेलीको उद्धार। कुवेतमा पुगेकी एक नेपाली चेली रूपा छेत्रीलाई रबि लामिछानेले त्यहाँबाट उद्धार गरी नेपाल फर्काउन सफल भएका छन्। उनका दाजु र भाउजूले स्वयं रबि लामिछानेलाई भेटी उद्धार गरिदिन आग्रह गरेका थिए। रवि र उनको टिमको मेहनतले रूप स्वदेश फर्किन सफल भइन्। तपाईलाई रबि लामिछानेले उठाएका यी 5 मुद्दा कस्तो लाग्यो त? कृपया आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा व्यक्त गर्न सक्नुहुन्छ। साथै ताजा ताजा भिडियोहरूसँग अपडेट रहिरहनको लागि हाम्रो च्यानलमा सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
आम नेपाली जनता माझ दिनानुदिन परिचित भएका तथा लोकप्रिय हुँदै गरेका रबि लामिछानेले उठाएका यी 5 मुद्दा जसले तपाईलाई सलाम ठोक्न मन गर्छ। अष्टमी गुरुङ आत्महत्या प्रकरण। अबुधाबी स्थित अरेबियन गल्फ नाम गरेको कम्पनीमा काम गर्ने एक नेपाली चेलीले आत्महत्या गरिन्। करिब 14 दिनपछि उनको शव नेपाल ल्याइयो। उनको मोबाइलमा उनकै भिडियो भेटियो जसमा उनलाई कम्पनीको सुपरभाइजरले चरम यौन यातना दिएको, जसका कारण आफूसँग देह त्याग्नुभन्दा अर्को विकल्प नभएको भनेर भनिएको थियो। रबि लामिछानेले उक्त घटनालाई खोज तलास गरे, जसको कारणले अपराधीलाई युएई प्रहरीले पक्राउ गरेको छ। मोरङ लेटाङ क्रसर काण्ड। गैर कानुनी रूपमा सञ्चालन भएको मोरङको तेलाङमा अवस्थित क्रसर उद्योगमा स्वयं रबि लामिछाने पुगेर सत्य तथ्य पत्ता लगाउन लागि परे। मापदण्ड विपरीत सञ्चालनमा रहेका क्रसर उद्योग स्थलगत रिपोर्टिङ गर्न गएका भिडियो रिपोर्टरले असुरक्षा भएकोले उनी त्यहीँ पुगेर रिपोर्टिङ गरेका थिए। उनको निकै सशक्त रिपोर्टपछि प्रशासनले त्यहाँका सबै क्रसर बन्द गराएको थियो। ट्राफिक पुलिस काण्ड। सुस्मिता लामिछाने नामक एक महिलाको घरमा राखिएको सवारी साधनलाई नो पार्किङमा राखेको भन्दै ट्राफिकले चिट काटेपछि उनले उक्त कुरा रबि लामिछाने समक्ष राखिन्। यस विषयमा रबि लामिछाने र उनको टिमले स्टिङ अपरेसन नै गर्यो। ट्राफिक प्रहरीले गरेको ज्याजती विरुद्ध रहेको उनको त्यो प्रस्तुति धेरैले मन पराएका थिए। श्रम मन्त्रालयमा स्टिङ अपरेसन। सेवाग्राहीलाई निकै मारमा पार्ने गरी घुस लिएको व्यापक जनगुनासो आएपछि रविको टिमले श्रम मन्त्रालयमा स्टिङ अपरेसन नै चलाएको थियो। वैदेशिक विभाग अन्तर्गत रहेको श्रम कार्यालयका प्रायजसो सबै कर्मचारीले मिलेमतोमा सेवाग्राहीहरूसँग घुस खाने गरेको सूचना पाएपछि यसको सत्य तथ्य पत्ता लगाउन उनको टिमले कार्य थाल्यो। फुटपाथ पसले, प्रहरी, दलाल हुँदै पैसा खाएर आधा घण्टामै श्रमको काम हुने र सामान्यतया लाइनमा बस्दा घण्टौसम्म पनि पालो नआउने सत्य तथ्य उनको स्टिङ अपरेसनले आम जनता सामु उजागर गरेको थियो। कुवेतबाट एक नेपाली चेलीको उद्धार। कुवेतमा पुगेकी एक नेपाली चेली रूपा छेत्रीलाई रबि लामिछानेले त्यहाँबाट उद्धार गरी नेपाल फर्काउन सफल भएका छन्। उनका दाजु र भाउजूले स्वयं रबि लामिछानेलाई भेटी उद्धार गरिदिन आग्रह गरेका थिए। रवि र उनको टिमको मेहनतले रूप स्वदेश फर्किन सफल भइन्। तपाईलाई रबि लामिछानेले उठाएका यी 5 मुद्दा कस्तो लाग्यो त? कृपया आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा व्यक्त गर्न सक्नुहुन्छ। साथै ताजा ताजा भिडियोहरूसँग अपडेट रहिरहनको लागि हाम्रो च्यानलमा सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।